हेलो साथीहरू, यो न्युमेरिकल हो, रिग्रेसन इक्वेसनबाट सोल्भ गर्नु छ। यो सिमिलर अलिअलि कार्ल पर्सन जस्तै मिल्छ स्ट्याटिस्टिक्सको। कार्ल पर्सनको गएर भिडियो हेर्नु अनि सेम त्यस्तै यसमा जति कार्ल पर्सनमा डाटा युज भएछ त्यतिकै डाटा यसमा पनि युज भएछ, तर फर्मुला मात्र फरक छ केही। अब के भनिन्छ, find the regression equation of the x on y from the following table. X on y अथवा why on x दुवैमध्ये कुनै दिन्छ, अथवा मात्र भन्छ रिग्रेसन इक्वेसन निकाल भने x on y और एन्ड why on x दुवै निकाल्नुपर्छ। तर यसमा एउटा तोकेर दिइदिएछ, तर पनि दुवैको बारेमा डिस्कस गर्छौँ यो भिडियोमा। सबभन्दा पहिला यो गिभेन हो, एक्सको भ्यालु वाइको भ्यालु। अब सबभन्दा पहिला यसको फर्मुला हेरौँ। फर्मुला हेर्नु त, एक्स बार निकाल्नु पर्छ, sigma x by n, summation of x by n, summation x भनेको सबै एक्सको जोड हो, सबै जोड्ने, वाइ बार भनेको सिग्मा why by an. अब हेर्नु त, मेन फर्मुला यो हो, why on x. हेर्नु त, एक्स अन why छ भने एक्स अन वाइवाला फर्मुला यो भयो, यदि why on x हो भने why on एक्सको फर्मुला यो हुन्छ। हेर्नु त, एक्स अन वाइको फर्मुला के छ, x minus x bar equal to b x y into y minus y bar. त एक्स बार why बार त क्यालकुलेट भइहाल्छ यो फर्मुलाबाट। अब बिएक्सवाई अननोन हो, बिएक्सवाई हेर्नु त, बिएक्सवाईको फर्मुला यो भयो अनि बिवाइएक्सको फर्मुला यो भयो। हेर्नु त, बिएक्सवाई यसमा युज भएछ एक्स अन वाइमा, एक्स अन why, त्यही भएर बी पहिला एक्स त्यसपछि वाइ। अब why on एक्समा हेर्नु त, बी why तब एक्स, यसरी चिन्ने। अनि हेर्नु त बिएक्सवाईको लागि के छ, बिएक्सवाईको लागि कार्ल पर्सन जस्तै सेम फर्मुला हो, तर कार्ल पर्सनमा के थियो, यहाँ रुट अन्डर थियो, तर यसमा छैन। एन भनेको एन नम्बर दिएको हुन्छ, कतिवटा नम्बर हो एक्सको, कतिवटा वाइको टर्म नम्बर हो, त्यो नम्बर लेख्नु। समेसन अफ एक्स why, यसको अर्थ के भयो, एक्स why हामीले क्यालकुलेट गर्नुपर्छ। Summation of x summation of y by n into summation of वाइको स्क्वायर, why square पनि क्यालकुलेट गर्नुपर्छ, माइनस टोटल सम अफ वाइको होल स्क्वायर, यो पनि हामीलाई क्यालकुलेट गर्नुपर्छ। समेसन अफ why दिएको हुन्छ, त्यसलाई स्क्वायर गरिहाल्नु। यति भइहाल्यो। यो बिएक्सवाईको भ्यालु यहाँ राखिदिने अनि यसबाट एउटा इक्वेसन निस्कन्छ। त्यही एक्स अन why भनेको एक्सको टर्ममा एक्स बराबर यसको एक्सको इक्वेसन वाइको टर्ममा निस्कन्छ, अनि why on x भनेको वाइको इक्वेसन एक्सको टर्ममा निस्कन्छ। यही फर्मुला युज गरेर न्युमेरिकल गर्नुपर्छ। यो न्युमेरिकल यही फर्मुलाको बेसिसमा हो। सबभन्दा पहिला टेबल बनाउनुपर्छ। यो टेबल भयो, पाँचवटा टेबल बनाउनुपर्छ यसमा। यसै टेबलको आधारमा पहिला के के भर्नुपर्छ हेर्नु त, यो फर्मुलै आधारमा भर्ने। सबभन्दा पहिला एक्स गिभेन हो एक्स, why given हो वाइ, त्यसमध्ये हेर्नु त एक्स why use हो फर्मुलामा, एक्स why त एक्स why same Karl Pearson जस्तै हो। अब के अब निकाल, why square given हो त why square, x square चाहियो भने एक्स स्क्वायर, यति गिभेन हो। पहिला एक्स वाइको भ्यालु, एक्सको भ्यालु कति हो, 2 4 5 6 8 11। अब यसलाई क्लोज गरिहाल्नु। त्यस्तै वाइको भ्यालु कति हो, 18 12 10 8 7 5। एक्स वाइको भ्यालु, एक्सको अर्थ के भयो, एक्स मल्टिप्लाई why, 36 48 50 48 56 11 25 55, यति भइहाल्यो। अब why square चाहियो त वाइलाई स्क्वायर गर्नु त, यो वाइलाई स्क्वायर गर्नु, 18को स्क्वायर 324, why 48को square, why 12को square 144, 10को square 100, 8को square 64, 7को square 49, 5को square 25 भइहाल्यो। त्यस्तै यसको स्क्वायर 2को स्क्वायर 4, 4को स्क्वायर 16, 5को स्क्वायर 25, 6को स्क्वायर 36, 8को स्क्वायर 64, 11को स्क्वायर 121। अब सबैले समेसन चाहियो, समेसन अफ एक्स क्यालकुलेट गर्नु, समेसन अफ why चाहियो हामीलाई, समेसन अफ एक्स why चाहियो, समेसन अफ why square चाहियो, समेसन अफ एक्स स्क्वायर चाहियो। सबैको समेसन सबैले जोड्नु, सबैले जोडेर यो सबैले जोडेपछि हाम्रो आइहाल्छ summation of x equal to 36, summation of y equal to 60, त्यस्तै summation of x y equal to 293, summation of y square, summation of y square भन्ने कति आएछ 706, समेसन अफ एक्स स्क्वायर 266। डाटामा जति जति रिक्वायर छ फर्मुलामा त्यो सबै हाम्रो आइसक्यो भ्यालु। अब हेर्नु त फर्मुलामा पहिला फर्मुला एन पहिला लेख्नु, एन इक्वल टु कतिवटा हो, 1 2 3 4 5 6, सबैमा छ छवटा हो, छवटा हुन्छ, एन बराबर 6 भइहाल्यो। अब फर्मुला लेख्नु त क्वेसनमा के सोधेछ हेर्नु त, why on x यहाँ लेखिहाल्नु 4।
Why on एक्सको लागि, फोर why on एक्सको लागि हेर्नु त के फर्मुला छ। Why on एक्सको लागि फर्मुला के छ क्वेसनमा के छ हेर्नु त, X on Y, X on Y सोधेछ। एक्स अन वाईको लागि हेर्नु त, X on Y, X on वाईको लागि कुन फर्मुला हेर्नु त, X on Y main formula त यही हो हाम्रो, X minus X bar equal to B X Y into Y minus Y bar। यसबाट हामीलाई एक्स बार चाहियो, बिएक्सवाई चाहियो, वाई बार चाहियो। X bar equal to formula के हुन्छ, summation of X by N, sigma X by N भनिन्छ, summation of X by N। Summation of X कति हो, 36 हो, 36 बाई एन कति हो, 6, 6 भइहाल्यो। त्यस्तै summation of Y, sigma Y चाहियो भने summation of Y by N, summation of Y कति हो, 60, त्यसपछि 6 10। अब बिएक्सवाई चाहियो, बी अफ एक्स वाईको लागि के हुन्छ, बी अफ एक्स वाईको लागि हेर्नु त फर्मुला हो, फर्मुला याद गर्नु होला। बी अफ एक्स वाईको लागि यही भयो, N into summation of X Y minus summation of X into summation of Y by N into summation of Y square minus summation of वाईको whole square, यो फर्मुला। अब भ्यालु राख्नु त, एन भनेको यो 6 भइहाल्यो, 6 into summation of X Y, summation of X Y यो निकालेको 293, 293 माइनस समेसन अफ एक्स कति हो, 36 इन्टु समेसन अफ why कति हो, 60 बाई एन भनेको 6 इन्टु समेसन अफ वाईको होल स्क्वायर, समेसन अफ वाईको होल स्क्वायर 706 माइनस समेसन अफ वाईको whole square, summation of Y पहिला कति हो, 60 हो, यसको होल स्क्वायर 60को होल स्क्वायर। अब यसलाई क्यालकुलेट गर्नु, यसलाई क्यालकुलेट गरेपछि हाम्रो आइहाल्छ, माइनसमा आउँछ, माइनस 402 माथिको आउँछ अनि तलको 636, यसलाई क्यालकुलेट गरेपछि माइनस 0.63 यति आउँछ। यो भइहाल्यो। अब फर्मुलामा जति रिक्वायर्ड हो सबै त आइसक्यो, एक्स बार पनि आइसक्यो, वाई बार पनि आइसक्यो, बिएक्सवाई पनि आइसक्यो। अब इक्वेसनमा राख्नु त, एक्स माइनस एक्स बार हाम्रो इक्वेसन यही हो, BXY into Y minus Y bar। अब एक्सको भ्यालु निकाल्नु छ इक्वेसन छ त भने एक्स वाईको भ्यालु राख्नु पर्दैन, त्यो इक्वेसनको टर्ममा आइहाल्छ। एक्स बारको भ्यालु कति हो, 6 माइनस बिएक्सवाईको value equal to minus 0.63 into Y minus Y बारको भ्यालु कम्प्लिमेन्ट, why कम्प्लिमेन्टको value 10, complement भनौँ अथवा वाई बार भनौँ भइहाल्यो। अब हेर्नु त एक्स क्वेसनमा के भनिन्छ, एक्स अन why, एक्सको भ्यालु निकाल्नु वाईको टर्ममा। यसको अर्थ के भयो, एक्सलाई एक ठाउँमा गर्नु अनि वाईको टर्ममा भ्यालु निकाल्नु, एक्सलाई छोड्ने अनि यो माइनस भने त्यता गएर के भइहाल्छ, प्लस भइहाल्छ। अब हेर्नु त 0.63 माइनस 0.63 वाई, हेर्नु माइनस माइनस प्लस साइन, यस दुवै मल्टिप्लाई हुन्छ भने 6.3, यो माइनस हो भने प्लस 6। अब एक्सको टर्ममा कति आइहाल्यो, माइनस 0.63 वाई प्लस 12.3, यो भइहाल्यो एन्सर। एक्सको इक्वेसन भइहाल्यो यही। यही यदि भनेको भए क्यालकुलेट गर्नु फोर यो X on Y, Y on X, Y on एक्सको टर्ममा calculate गर्नु त यसको फर्मुला के भइहाल्छ हाम्रो, Y minus Y bar equal to B, यो एक्स why हो भने Y X into X minus X bar। अब यसमा के को भ्यालु एस बिएक्सवाईको फर्मुला लगाएर युज निकाल्नु, बिवाइएक्सको फर्मुला के हुन्छ, अब बिवाइएक्सको फर्मुला यसको लागि बिवाइएक्सको फर्मुला भइहाल्छ, बिवाइएक्सको फर्मुला भइहाल्छ N into summation of X Y, माथिको सेमै हुन्छ, यो माथिको छ यसमा पनि माथिको सेमै हुन्छ, into X into summation of Y, अब वाई मात्र तलको फरक हुन्छ, यसमा वाई स्क्वायर हो भने यसमा के भइहाल्छ X square, N into summation of X square minus summation of एक्सको whole square. यसमा भ्यालु राखेर बिवाईको भ्यालु निकालिन्छ, यसैमा यसमा इक्वेसनमा हाल्नु, यसमा वाईको टर्ममा एउटा इक्वेसन आइहाल्छ, त्यो भयो why on x. यदि एक्स अन why तोकेर सोधेछ भने यो why on x तोकेर सोधेछ भने यो फर्मुला युज गर्नु। यदि केही पनि तोकेर सोधेको छैन मात्र भनेछ रिग्रेसन इक्वेसन क्यालकुलेट गर्नु त दुवै क्यालकुलेट गर्नुपर्छ। यही इक्वेसन भइहाल्यो। अब यो 2076 आएछ, यस्तै क्वेसन सोधिन्छ, त्यही भएर राम्रोसँग प्र्याक्टिस गर्नु। कुनै ठाउँमा कन्फ्युजन छ भने कमेन्ट गर्नु, च्यानललाई लाइक र सब्सक्राइब गर्नु। Thank you.